हेलो दर्शकवृन्द, धेरै पछि आएँ फेरि भिडियो लिएर। आज चाहिँ अब पानी परिरहेछ, अहिले चुस्स रोकेको छ, तर पानी चाहिँ परिरहेछ, अलि शीतल भयो। यो जापानको चाहिँ कस्तो रहेछ यो ह्युमिडिटी भने चाहिँ सासै फेर्न गाह्रो क्या। त्यो आगोको छेउमा बस्छ नि रात, त्यस्तै ताप एकदम हावै नभए जस्तो। के अचम्म होला है। धेरै मान्छेहरू हस्पिटलाइज भएको अरे, मरेको भन्छन्। डेन्जरै छ अहिले। अझै 8को महिना, अझै एक महिना बाँकी छ। अहिले 7को महिना हो।
ल यो बजे कता आएको? ल ल ल ए।
के हुन्छ, त्यसैले रोक्दैन, सबैलाई हतार छ। के साह्रै भएको जस्तो लाग्छ, के भएको जस्तो। यसमा त अलि, उसमा अलि हल्का।
यो बजु पनि टेन्सनमै जस्तो छ। ल साइकल आउँदा नि साइडै नलाएर सुई सुई आइदिन्छ यार।
मेरो फेसबुकमा 3 लाख बनाइदिनुहोस् हजुर, सपोर्ट गरिदिनु होला। अब धेरै दिन छैन बाँकी, के गर्ने हो साथी। उयो तारा उही ओकिनो यामादे किबास्यो। ल हामी चाहिँ बाउ छोरी आज यो ठाडो उकालो हुँदै घुम्न भन्नाले तपाईँहरूलाई हाम्रो ठाउँको सबभन्दा सस्तो पसल सोखाइ गर्न गइरहेको छु, हेर्नु होला है त। त्यहाँ चाहिँ लास्टै सस्तो सस्तो सामान, खानेकुरा, यसै मासु पाइन्छ। तपाईँहरू पनि गएर खाइमनो गर्न सक्नुहुन्छ है। है है छोरी, होइन हो भन न, हो भन, हो भन न, हो पापा भन। सानो बोल्छ मेरो छोरी, अहिले रुनु पऱ्यो भने फेरि टोलै थर्काइदिन्छ। ऊ ल मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ, तर अप्पै छ ह्युमिडिटी। हामी चाहिँ हिँड्यौँ। अहिले फेरि एकछिनमा आउँछ है, फेरि मेरो स्टोरहरू फुल भइरह। यता चाहिँ यस्तो फ्यान जस्तो छ नि, पर देखिरहनु भएको, त्यो फ्यान जस्तोबाट पनि बत्ती निकाल्छ क्या ऊ पर हावाले। ऊ यो जुन बत्तीको लट्टा छ नि, त्योबाट उता क्या पर देख्नुभयो कि भएन? यताबाट चाहिँ ठ्याक्कै साकुरा गेट्सी देख्छ। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई यताको चाहिँ यो फलफुल पसल है बन्द भयो होला, लास्टै सस्तो पाउँछ कि, बन्द भइसकेको छ अहिले, अलिक बेलुका भयो है, 5-6 बज्न लाग्यो। ऊ त्यो सिधा क्यारियरहरू भएको ठाउँमा चाहिँ लास्टै सस्तो फलफुलहरू पाउँछ। ल यतातिर यो बाहिरै राख्छ होइन, यो क्यारेट भएको ठाउँमा अनि कपाल काट्ने सबभन्दा सस्तो त्यतै छ। ऊ यो पसल हो। यो पसल पनि लास्टै सस्तो छ। यो फलफुलको पसल जे पनि सस्तो पाउँछ। ए होइन रहेछ, यो अर्कै बन्द भइसकेको रहेछ सबै फलफुलहरू। फलफुल पसल पुरै बन्द भएछ। अब तपाईँहरूलाई म एकछिनमा देखाउँछु है। यो जापानिजहरूको एउटा बानी चाहिँ अचम्मै लाग्छ क्या, यिनीहरूले लुगाहरू पनि सेकेन्ड ह्यान्ड लाउँछ कि, यस्तै सेकेन्ड ह्यान्ड लुगा पसल 220 त्यस्तोमा छ क्या। ल मैले भनेको त्यो सस्तो पसल चाहिँ आयो, उयो हो ठ्याक्क ओबुचीको यो गेटनिरबाट यता ठ्याक्क यहीँ हो, ठ्याक्कै आयो, यही हो पसल चाहिँ। त्यो चाहिँ यहाँको मेन रोड।
त्यहाँबाट चाहिँ हामी ग्रोसरी सपिङ गरेर घरतिर लाग्यौँ र जस तपाईँहरूले देख्नु भइहाल्यो, यो चाहिँ जापानकै सबैभन्दा सस्तो पसल हो है साथीहरू। तपाईँहरू पनि गएर सपिङ गर्न सक्नुहुन्छ।
大丈夫？運転大丈夫ですか？何見て？鍵。チャビ気をつけてね。チャビ気をつけてください。
यो बज्यूको चाहिँ हाम्रो घर छेउमा कोठा भाडा लाउने कम्पनी छ, बन्द भएछ। यत्रो यत्रो बुढी पनि अहिलेसम्म यस्तो कम्पनी खोलेर काम गरेर बस्छन्। के हो, बाटै छोड्दैन त यार। ल।
ごめんなさい。ごめんね。हाम्रै गल्ती छ, यसरी हामी के अरे यो मान्छे हिँड्ने बाटोबाट हिँडिरहेको छ, त्यही पनि हामीलाई गोमेन्ने साई भन्छ। यस्तो हुन्छ क्या कोही कोही जापानिजहरू, धेरै जस्तो चाहिँ। कोही त फेरि त्यो दिमाग खुस्किएकोहरू त बाटै छोड्दैन, लु खोजे जस्तो गर्छ क्या, फर्की फर्की हेरेर ऊ गरेर कुटौला जस्तो गर्छ। चाबी चाबी।
यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला है, जापान सम्बन्धी अपडेटहरू पाउनलाई।